होइन, रोटरी क्लबले आदर्श पुस्तकालयलाई हडपियो भन्ने शब्दहरू छन्।
यस,
अरे बाबा, हामीलाई यसको सञ्चालन गर्नको लागि दिएको थियो। यो पुस्तकालय रहनै थिएन, यो पुस्तकालयको अस्तित्व खत्तम प्राय भइसकेको बेलामा हामीले लिएको। जुन बेला हामीले लिएको थियौँ यो कोठा कस्तो थियो भने यही कोठा थियो, टिनको छाप्रो थियो र यसमा मतलब मान्छे बस्ने स्थिति पनि राम्रो थिएन।
थिएन।
आज रोटरी क्लबको प्रेसिडेन्ट म छु, 10 दिनपछि यसमा कमिन श्रेष्ठ आउँदै हुनुहुन्छ। भनेपछि यसले हडप्ने कसले हडप्ने? मैले हडप्ने? कुनै पर्सनल मान्छेले त लिएको होइन। र जसले पनि यसले एउटा संस्थाले अर्को संस्थालाई सहयोग गरेर सञ्चालन गर्यो।
कतै तपाईँलाई होइन, तपाईँलाई फेलियर गराउनको लागि वा तपाईँको टिमलाई फेलियर गराउनको लागि यस्तो प्रोपोगान्डाहरू रचियो बनाइयो भनेर भन्न मिल्छ?
म टिमलाई फेलियर या त्यसको लागि म भन्दिनँ, तर रोटरी क्लबको यो आयोजनालाई नै फेलियर गराउने एक प्रकार लागेका छन्, एक प्रकारले भनौँ षड्यन्त्र भएको छ या के भइरहेछ।
केही व्यक्तिहरू लागिरहेका छन्। आदरणीय दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तोता सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज मेरो ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ तपाईँहरूले, म एउटा कुनै लाइब्रेरीमा बसेको जस्तो यहाँलाई लागिरहेको छ। हो, आज लाइब्रेरीमै एउटा बसिरहेको छु। आजको अन्तर्वार्ता यसकारण पनि फरक रहनेछ किनभने आज हामी विराटनगर महानगरपालिकाको एक ई लाइब्रेरीमा छौँ भनेर हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। अर्थात् ई लाइब्रेरी के हो भन्ने विषयमा आज हामी सवाल जवाब गर्न गइरहेका छौँ। यससँगै आज हामी कुराकानी गर्नेछौँ पछिल्लो समय विराटनगरमा यो भनौँ न युवा पुस्ताहरूलाई लक्षित गरेर विभिन्न सामाजिक सङ्घ संस्थाहरूले कसरी काम गरिरहेको छ भनेर विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। आज हामी कुराकानी गर्न गइरहेका छौँ रोटरी क्लब अफ विराटनगरका प्रेसिडेन्ट सुरेन्द्र गोल्छाजी हुनुहुन्छ हाम्रा साथमा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम फर्स्ट।
हिजोको भनौँ न हिजो मात्रै हाम्रो अलिकति टाइम पिरियड मिल्यो आजको समय होइन यो इन्टरभ्यूको लागि। मैले विशेष यहाँसँग आज के बुझ्न सवाल जवाब गर्न खोजेँ भने जस्तै विराटनगरमा ई लाइब्रेरीको व्यवस्थापन गर्नुपर्छ भनेर यो चाहिँ रोटरी क्लबलाई किन लाग्यो, के कारण थियो अहिले यो लाइब्रेरीलाई व्यवस्थापन गर्नु पर्यो?
रोटरी क्लब अफ विराटनगरले 2036 सालदेखि लगातार यो आदर्श पुस्तकालय सञ्चालन गर्दै आएको छ र यस आदर्श पुस्तकालयमा हामीले विभिन्न पुस्तकहरू र एभ्रिडे न्युज पेपर, म्यागजिन्सहरू हामीले राख्ने गर्थ्यौँ। बिस्तारै बिस्तारै यसमा मान्छेहरूको आउने सङ्ख्या घट्दै गयो, किनभने इन्टरनेट र अरू माध्यमबाट उनीहरूले इन्फर्मेसनहरू ग्यादर गर्न सुरु गरे र यो कन्भेन्सनल मेथडको पुस्तकालय को उपयोगिता बिस्तारै घट्दै गएको छ। यो सबलाई थाहा भएकै कुरा हो। र हामीले पनि अब आजको समयअनुसारमा डिजिटाइजेसनमा जानुपर्छ भन्ने आवश्यकता हामीले महसुस गऱ्यौँ र करिब करिब 3-4 वर्ष अगाडि हाम्रो क्लबका प्रेसिडेन्ट त्यति बेलाका
प्रेसिडेन्ट
प्रेसिडेन्टज्यूले उहाँले के सोच्नुभयो भने यसलाई ई लाइब्रेरीमा कन्भर्ट गर्नुपर्छ भनेर हामीले एउटा यसमा तयारी सुरु गऱ्यौँ। यसको बारेमा रिसर्च पनि गर्न सुरु गऱ्यौँ, खर्चहरू कति लाग्ने त्यो पनि डिटेल लियौँ। त्यो गरेर अब उहाँले यो कुरा थाल्ने सुरु गर्नुको साथसाथै कोभिड अन्तिम अन्तिममा आएर कोभिड पनि आयो र कोभिड आएपछि 2 वर्ष हामी स्टप भयो। त्यति बेला लाइब्रेरी पनि बन्दै भयो, लगातार 2-2.5 वर्ष जति लाइब्रेरी बन्द भयो। र मेरो पालामा आएपछि त्यो कन्सेप्ट, ई लाइब्रेरीको कन्सेप्टलाई अब अगाडि बढाउनुपर्छ भनेर हाम्रो मिटिङमा डिस्कस भयो र हामीले यसमा काम सुरु गऱ्यौँ। अब पहिले त यो भवन नै यसको उपयुक्त कोठालाई नै पहिले बनाउनु पर्यो।
बनाउनु पर्यो,
त्यसको लागि 5-6 महिना हामीलाई लाग्यो। कोठा एउटा व्यवस्थित तरिकाको कोठा हामीले तयार गऱ्यौँ र त्यसमा चाहिने अब पूर्वाधारहरू, कम्प्युटरहरू, किताबहरू र कम्प्युटर मात्र भएर हुँदैन। ई लाइब्रेरी भनेको एक्चुअली is एउटा कन्सेप्ट मान्छेले कन्फ्युजन के हुन्छ भने एउटा कम्प्युटर राख्यो, इन्टरनेट राख्यो, ई लाइब्रेरी बन्यो।
होइन, जस्तै सरल भाषामा अहिले हामीहरूले पनि बुझ्ने बेलामा के छ भने यो एउटा रोटरी क्लब र आदर्श पुस्तकालयको यो जुन यसरी अहिले चाहिँ लाइब्रेरी यहाँ राख्यो, यी लाइब्रेरी, यसमा चाहिँ कम्प्युटर राखिसकेपछि अब कम्प्युटरबाट हामीले चाहिँ रिसर्च गर्छौँ, सर्च गर्छौँ, होइन, केही कुराको मिनिङ खोज्छौँ भनेर चाहिँ तपाईँहरूले राख्नुभयो कि यथार्थता के छ यसमा?
होइन, के छ भने कम्प्युटर र इन्टरनेट त आज हात हातमा छ, मोबाइल मोबाइलमा छ। त्यो मात्र राखेर त यसमा पुग्दैन, किनभने त्यसको लागि मान्छेले आफ्नो घरबाट आएर यहाँ बसेर त्यही वेब ब्राउजिङ गर्नु छ भने that is useless छ, मान्छे आउँदैन। हामीले के गर्यौँ भने अब हाम्रा क्लबमा प्रोफेसरहरू पनि छन्, प्रोफेसर बिजु थपलिया, उहाँले पनि एउटा यसमा हामीलाई गाइडेन्स गर्नुभयो र सहयोग पनि गर्नुभयो। उहाँले डिफ्रेन्ट कलेजेसहरूको, डिफ्रेन्ट युनिभर्सिटिजको सब्सक्रिप्सन लिनुपर्छ भनेर हाम्रो कुरा भयो।
यस्तो नेपालको कलेजहरूसँग सब्सक्रिप्सन कसरी लिने, के छ?
नेपालको कलेज होइन, यसमा के छ भने विश्व प्रख्यात जस्तै कि Oxford university, Cambridge university, उनीहरूले के छ भने आफ्नो एउटा जर्नल्सहरू निस्किन्छ, उनीहरूको जुन बुक्सहरू छ त्यो उनीहरूले डिजिटाइज गरेर बुकहरू पनि राखेका छन् र त्यसलाई हामीले सब्सक्राइब गऱ्यौँ।
okay okay okay.
यसमा अक्सफोर्ड युनिभर्सिटी, क्याम्ब्रिज युनिभर्सिटी र ज्याक्सन एउटा संस्था छ, त्यसबाट पनि हामीले यसमा
अनि तपाईँहरूले चाहिँ अहिले यो सब्सक्रिप्सनहरू सबै विदेशी जति पनि अब युनिभर्सिटीहरू जस्तै अक्सफोर्डको नाम लिनुभयो, यहाँले क्याम्ब्रिजको नाम लिनुभयो, उनीहरूको चाहिँ सब्सक्रिप्सन राख्नु भएको छ यहाँ।
हो।
अनि यो अब आम एउटा सर्वसाधारण यहाँ आइसकेपछि यसको शुल्क के निर्धारण गर्नुभएको छ वा यो कसरी चाहिँ अब चाहिँ यहाँ चाहिँ आउन सक्छन्, यसको कति पैसा पे गर्नुपर्ने हुन्छ यो लाइब्रेरीमा पढ्न आउने विद्यार्थीहरूले वा सेवाग्राहीहरूले, के छ
अब के छ भने सब्सक्रिप्सन लिँदाखेरि हामीलाई वर्षको 2-3 लाख रुपियाँ हामीले अर्थभार पर्छ। अब सडनली त्यसको निम्ति हामीले केही न केही शुल्क त लिनुपर्छ। हामीले के सोचायो भने पहिले 2-3 महिना हामीले यसलाई फ्रीमा राख्ने, फ्रीमा राखेर पहिले मान्छेहरू आउन सुरु गरोस्, उनीहरूलाई थाहा होस् कि यहाँ के के छन्। त्यो थाहा भएपछि एउटा सर्टन एउटा शुल्कहरू हामीले चार्ज गर्ने प्रोग्राम गरेका छौँ र त्यो शुल्क अहिले कति हुन्छ भन्ने कुरा अहिले हामीले डिसाइड गरेका छैनौँ, तर एउटा नोमिनल शुल्क नै हुन्छन् जसमा आउने व्यक्तित्वहरूलाई उनीहरूलाई न्यून शुल्कमा उनीहरूले यसको फाइदा लिन सक्छन्।
फाइदा लिन सक्नेछ? अर्को कुरा सवाल रह्यो, तपाईँको यो लाइब्रेरी हामीहरू निरीक्षण गरिरहँदाखेरि, घुमिरहँदाखेरि यहाँ चाहिँ हामीले पौराणिक कालका किताबहरू पनि हेरिरहेका छौँ। कसरी गेट टुगेदर गरिदिन्छ ती किताबहरू, कसरी ल्याउँदै हुनुहुन्छ, के प्रक्रियाबाट अहिले तपाईँले त्यस्ता पौराणिक कालका किताबहरू, बुक्सहरू
त्यो पौराणिक कालका किताबहरू के छ भने यो एक्चुअली आदर्श लाइब्रेरी 2003 मा स्थापना भएको थियो र त्यति बेलादेखि विभिन्न संस्थाहरूले यसलाई बुक्सहरू प्रदान पनि गरेका थिए र त्यही किताबहरू जस्तै कि इन्डियन एम्बेसीले बुक किताबहरू दिएको थियो, अमेरिकन एम्बेसीले पनि किताब दिएको थियो र विभिन्न पुस्तकहरू उनीहरूले दिएका थिए र त्यही पुस्तकहरूलाई हामीले आफ्नो यो पुस्तकालय ह्यान्डओभर भएपछि त्यो पुस्तकलाई हामीले जगेर्ना गरेर राख्यौँ र त्यसपछि केही केही पुस्तकहरू हामीले किन्यो पनि र केही पुस्तकहरू हामीले एज अ डोनेसन पनि पाएका थियौँ र त्यस प्रकारले यो अगाडि बढेको
अबको समयमा तपाईँहरूले यसलाई अझै व्यवस्थापन गर्नको लागि, जस्तै यहाँ चाहिँ अब विद्यार्थीहरू वा सेवाग्राहीहरू आउनको लागि जस्तै के वर्कआउटमा हुन्छ, यसलाई कसरी दीर्घकालीन रूपमा एउटा इस्टाब्लिस गर्नुहुन्छ? किनभने हिजोको इतिहासलाई हेर्ने हो भने आदर्श पुस्तकालय बन्द भएको अवस्था पनि थियो, त्यो तपाईँलाई पनि थाहा नै होला।
थियो।
अब यो त एउटा खोल्यो, एउटा चुनौती पनि छ तपाईँसँग, यसलाई अब लङ टर्मसम्म यसलाई रन गर्नको लागि के के प्लानिङमा हुनुहुन्छ यसलाई, कि फेरि बन्द होला?
अब यसमा होइन, आदर्श पुस्तकालय बन्द हुने हामीले लिनुभन्दा पहिले बन्द हुने स्थिति थियो। त्यति बेला अञ्चलाधीश सुरेन्द्र विक्रम शाह सायद उहाँले नै यसले हामीलाई यसको जिम्मा दिनुभयो र त्यति बेला यो आदर्श पुस्तकालय बन्द प्राय भइसकेको थियो। हामीले लिएपछि अप डाउन त पक्का पनि भएको, म एकदम मतलब एकदम राम्रो, धेरै राम्ररी गएको म भन्दिनँ,
तर त्यो जान्छ भविष्यमा,
तर हामीले सञ्चालन गरिरहेका थियौँ र एउटा सर्टन यसको मेन्टेनेन्स र स्लाइट ग्रोथ हामीले रेगुलरली गरिरहेका थियौँ। र तपाईँको अर्को प्रश्न छ अगाडि हामीले के गर्ने, हामीले के गरेर अब सोध्छ भने हामीसित यहाँ तपाईँले हेर्नुहुन्छ ब्याकमा धेरै पुस्तकहरू छन्, पछाडि भित्र पनि हाम्रो हजारौँ पुस्तकहरू छन्।
कसरी गर्ने, के गर्ने?
त्यो पुस्तकमा राम्रा पुस्तक र आजको युगको अनुसारमा अहिले पनि त्यो पुस्तकहरू जसको उपयोगिता छ, धेरै पुस्तकको त अब त्यो उपयोगिता नै छैन, त्यो अब्सोलिट भएको पुस्तकहरू पनि छन्, तर धेरै पुस्तकको उपयोगिता आज पनि छन्।
छ।
त्यस्ता पुस्तकहरूलाई हामीले डिजिटाइज गर्छौँ, त्यसलाई स्क्यानिङ गरेर PDF बनाएर हामीले रेकर्ड गरेर राख्ने प्रोग्राम छ।
ओके ओके ओके
साथसाथै हामीले विभिन्न लाइब्रेरीहरू जस्तै अमेरिकन कर्नर छ या अरू उनीहरूसित पनि हामीले एफिलिएसन लिने सोचाइ छ हाम्रो। यो भयो भने हामीले बुक्सहरू पनि हामीले परम्परागत किताबहरू पनि हामीले बढाउँदै लग्ने, रेगुलर न्युज पत्रिकाहरू पनि यसमा कन्टिन्युस ल्याउने, साथसाथै ई लाइब्रेरीको जुन कन्सेप्ट छ अहिले हामीसित 2-3टा सब्सक्रिप्सन मात्र छन्, त्यसलाई अझ बढाउँदैन, इन्डियाको पनि धेरै सब्सक्रिप्सन पाउन सकिन्छ, उनीहरूलाई पनि हामीले एक्सेस गर्ने। यस प्रकार एउटा ग्रोथ भएपछि कन्टिन्युस यसलाई गरेर अगाडि बढाएर एउटा रिसर्च सेन्टरको रूपमा हामीले लिन प्लानिङमा छौँ।
ए व्यवस्थापन गर्ने प्लानिङमा हुनुहुन्छ। अबको समयमा हामी एकदम अन्तिम अन्तिमतिर छौँ। मैले यहाँको समय पनि धेरै लिन चाहिने यहाँको व्यस्तताको कारण। जस्तै यो यति भनिरहँदाखेरि एउटा अन्तिम प्रश्न के छ भने पछिल्लो समय एउटा के कुरामा विवादहरू पनि सिर्जना भयो भने जस्तै रोटरी क्लबले आदर्श आफ्नो अन्डर राखिहाल्यो वा ती विवादहरू पनि मिडियाहरूमा विभिन्न ठाउँहरूमा आयो। यथार्थता के छ यहाँ चाहिँ यो कुरा चाहिँ तपाईँहरूले कसरी चिर्नुहुन्छ मिडिया मार्फत?
होइन, रोटरी क्लबले आदर्श पुस्तकालयलाई हडपियो भन्ने शब्दहरू छन्।
यस
अरे बाबा, हामीलाई यसको सञ्चालन गर्नको लागि दिएको थियो। त्यति बेलाका गणमान्य व्यक्तिहरू अञ्चलाधीशजीहरूले बसेर मिटिङ गरेर हामीलाई दिनुभएको छ र त्यो अनुसारमा हामीले यसलाई चलाएका छौँ। र आदर्श पुस्तकालयको लाई जीवन्त राख्नमा यदि हामीले नचलाएको भए यो आदर्श पुस्तकालय जसको हामी आज कुरा गर्दैछौँ यो पुस्तकालय रहनै थिएन। यो पुस्तकालयको अस्तित्व खत्तम प्राय भइसकेको बेलामा हामीले लिएको। जुन बेला हामीले लिएको थियौँ यो कोठा कस्तो थियो भने यही कोठा थियो, टिनको छाप्रो थियो र यसमा मतलब मान्छे बस्ने स्थिति पनि राम्रो थिएन, पङ्खा थिएन, लाइट थिएन, केही थिएन।
थिएन। ओके,
भनेपछि त्यो पुस्तकालयलाई हामीले जीवन्त राख्यौँ। म साँच्चै यो पनि भन्दिनँ कि यसलाई हामीले ठुलो भयङ्कर पुस्तकालयको रूपमा परिवर्तन गर्यो, त्यो गर्नु पनि गरेको छैन।
होइन छैन। यद्यपि यो चाहिँ एउटा आँखाको नजरमा आयो कि
तर हामीले यसलाई हामीले जीवन्त राख्नमा हाम्रो एउटा ठुलो योगदान छ। यो कुराको कदर मान्छेले गर्नुपर्ने हो। मान्छेहरूले रोटरी क्लब पनि सामाजिक संस्था हो, आदर्श पुस्तकालय पनि सामाजिक संस्था हो। आज रोटरी क्लबको प्रेसिडेन्ट म छु, 10 दिनपछि यसमा कमिन श्रेष्ठ आउँदै हुनुहुन्छ। भनेपछि यसले हडप्ने कसले हडप्ने? मैले हडप्ने? कुनै पर्सनल मान्छेले त लिएको होइन। र जसले पनि यसले एउटा संस्थाले अर्को संस्थालाई सहयोग गरेर सञ्चालन गरिरहेको
जबकि यो एउटा विशुद्ध फाइदा भएको संस्था, फाइदा भन्दा पनि यसलाई प्रफिट अर्गनाइजेसन पनि हो होइन, तर पनि यो चाहिँ एउटा यो चर्चामा आयो कि यो।
होइन। अब के छ भने अब यो चर्चाको धेरै कुराहरू छन्, यसलाई अब म यहाँ यत्तिकै भनिराख्न चाहन्न, तर पर्सनल इन्ट्रेस्टको पनि कुरा देखिन्छ
ओके ओके
र डिस्टर्ब गर्ने, कसैले काम गर्न छ भने डिस्टर्ब गर्ने जुन एउटा हाम्रो प्रवृत्ति छ, अब्स्टाकल ल्याउने एउटा अहिले बाटो बनेको छ त्यहाँ, कति राम्रो तपाईँले मिडियामा हो, त्यो यति राम्रो बाटो बनेको छ, त्यसको लागि त भन्छ कि यसले बिजुलीको खपत बढायो, यो हाम्रो यस्तो फोहोर छ त्यो हेर्नुपर्छ कि यहाँ यो बाटो बनाउने हो।
अब्सट्याकलहरू ल्याउने 3 नम्बर वार्डको कुराहरू हो।
हाम्रो मानसिकता कस्तो भएको छ भने कुनै राम्रो काम भइरहेछ भने त्यो कामलाई अगाडि बढाउनु, त्यसलाई सघाउनुको सट्टामा त्यसलाई खुट्टा तान्ने जुन हाम्रो बानी छ, त्यसले हाम्रो समाजको प्रोग्रेस, सहरको प्रोग्रेस, देशको प्रोग्रेस मा ठुलो हिन्ड्रेन्स छ।
सुरेन सर, यसरी बुझ्न मिल्छ कि यो पटकको तपाईँको कार्यकालमा जसरी तपाईँले आफ्नो कार्यकालमा यो लाइब्रेरी जस्तो पनि एउटा महत्त्वपूर्ण कुराहरूलाई तपाईँले अगाडि बढाउनु भयो, कतै तपाईँलाई होइन तपाईँलाई फेलियर गराउनको लागि वा तपाईँको टिमलाई फेलियर गराउनको लागि यस्तो प्रोपोगान्डाहरू रचियो बनाइयो भनेर भन्न मिल्छ?
म टिमलाई फेलियर या त्यसको लागि म भन्दिनँ, तर रोटरी क्लबको यो आयोजनालाई नै फेलियर गराउने एक प्रकार लागेका छन्, एक प्रकारले भनौँ षड्यन्त्र भएको छ या के भइरहेछ,
केही व्यक्तिहरू लागिरहेका छन् तर अहिलेसम्म भनौँ त्यो सक्षम हुन सकेन उनीहरूका षड्यन्त्र।
सक्षम छैन उनीहरू।
किनभने हामी जेन्युन छौँ, हामीसित टोटल पेपर्स छन्, सब कुरा छ। कसैले आएर च्यालेन्ज गरोस्, हामीले हरेक चिज देखाउन हामी रेडी छौँ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद सुरेन्द्र sir.
Thank you very much, मलाई यो मौका दिनुभयो तपाईँहरूले हाम्रो कुरा राख्न दिनको लागि र यो आदर्श पुस्तकालयको प्रोग्रेसको लागि पनि यसले ठुलो सहयोग गर्छ र यसलाई प्रचार गर्नु आवश्यकता पनि छ र त्यो प्रचारमा तपाईँले सहयोग गरिदिनु भएको धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शक पनि आज हामी कुराकानी गरिरहेका थियौँ विशेष गरी विराटनगरमा रहेको रोटरी क्लब अफ विराटनगर का प्रेसिडेन्ट हामीसँग हुनुहुन्थ्यो सुरेन्द्र गोल्छा।
नमस्कार।
आज हामी विशेष सवाल जवाब गऱ्यौँ आदर्श पुस्तकालयलाई लिएर। पछिल्लो समय आदर्श पुस्तकालयलाई एउटा विवादित रूपमा पनि देखियो, तर यथार्थता आजको यो इन्टरभ्यूबाट यहाँहरूले हेर्दै हुनुहुन्छ र हामी फेरि पनि एउटा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। लाइभ न्युज हेर्दै गर्नुहोला।